आगामी 2026-27 को रिजन चेयरपर्सन हुनुहुन्छ र उहाँलाई कुन रिजन दिन्छ डिस्ट्रिक्टले त्यो अहिले तय भएको छैन। अब उहाँलाई चाहिँ नि अहिले म जुन रिजन चेयरपर्सन छु, मैले रसुवा, नुवाकोट र धादिङ तिनवटा जिल्लाको क्लबहरूलाई मैले हेरेको हो। र अब हाम्रो शिशिर सरलाई चाहिँ नि कुन कुन जिल्लाको क्लबहरू हेर्न लगाउँछ त्यो निश्चित भइसकेको छैन। र त्यसै गरी लायन्स क्लब अफ धादिङ भैरवीका अध्यक्ष लायन बद्री अधिकारी तथा जोन चेयरपर्सन 2026-27 को जोन चेयरपर्सन हुनुभएको छ र उहाँलाई पनि कुन ठाउँको क्लबहरू दिने हो भन्ने कुरा निश्चित भएको छैन। त्यसै गरी लायन्स क्लब अफ काठमाडौँ सूर्यमुखीका अध्यक्ष लायन विक्रम विकज्यू, अहिले यो जोन चेयरपर्सन विक्रम विकलाई पनि बनाउन खोजिएको हो डिस्ट्रिक्ट 325 आईले, तर उहाँले धेरै पटक म चाहिँ अहिले 1-2 वर्ष यो लायन्सको कुनै पदहरू लिन्न भनेर धेरैचोटि उहाँले भन्नुभयो भएर उहाँलाई चाहिँ अहिले डिस्ट्रिक्टको कुनै पनि पदमा लगिएको छैन। त्यसै गरी लायन्स क्लब अफ धादिङ भैरवीका 26-27का अध्यक्ष लायन प्रकाश सापकोटाज्यू, त्यसै गरी लायन्स क्लब अफ काठमाडौँ सूर्यमुखीका 26-27का अध्यक्ष राजाराम रिजालज्यू र यहाँ उपस्थित हुनुभएका लायन्स क्लब अफ धादिङ मण्डलीका सम्पूर्ण प्रथम उपाध्यक्ष, द्वितीय उपाध्यक्ष, सचिव, कोषाध्यक्ष लगायत अन्य सबै लायन लिडर साथीहरूमा म लायन्स क्लब इन्टरनेसनल 325 आईको रिजन 5को चाहिँ रिजन चेयरपर्सन एवं लायन्स क्लब अफ धादिङ भैरवीको चार्टर प्रेसिडेन्ट र म लायन्स क्लब अफ काठमाडौँ जुपिटरको चार्टर मेम्बरको हैसियतले यहाँहरू सबैलाई धन्यवाद एवं शुभकामना भन्न चाहन्छु। यो लायन्सको बारेमा मैले थोरै कुरा साथीहरूलाई भन्न चाहेँ। म लायन्समा लागेको अलि लामै समय भयो, करिब 4 वर्ष भन्दा बढी, झन्डै 5 वर्षै हुन लागिसकेको छ। र यो लायन्समा लागिसकेपछि मैले केही देशहरू पनि घुमिसकेको छु। मैले ढाकाको जुन एउटा इसामे फोरम थियो, त्यो 6 दिनको कार्यक्रम थियो, त्यो पनि मैले एटेन्ड गरेको छु। र अन्तर्राष्ट्रिय अस्ट्रेलियामा कन्भेन्सन भएको थियो, त्यो कन्भेन्सनमा पनि मैले गएर सहभागी भएर आइसकेको हो। र मैले चाहिँ हैदराबाद र श्रीलङ्काको इसामे फोरममा चाहिँ म गइनँ। र अहिले जुनमा हाम्रो हङकङमा, आगामी जुनमा हङकङमा जुन बैठक भइरहेको छ त्यसमा साथीहरूले एप्लाई गर्न सक्नुहुने नै छ। यदि कसैलाई हङकङ जान इच्छा छ भने प्याकेज प्रोग्राम सहितको कार्यक्रम छ, त्यसमा म साथीहरूलाई हाम्रो शिशिर सरलाई अलिक बढी थाहा छ, मैले त्यति धेरै त्यो कुरा गरेको छैन। त्यहाँ को लागि पनि यहाँहरूलाई एप्लाई गर्नको लागि अनुरोध गर्न चाहन्छु। र अब आफ्नो आफ्नो यो पहिला म सुरुमा लायन्स क्लब अफ काठमाडौँ जुपिटरमा थिएँ, त्यसपछि त्यहाँबाट क्लब चार्टर गरेर धादिङ भैरवी बनाइयो र धादिङ भैरवीलाई पनि चार्टर गरेर यो धादिङ मण्डली बनाएको। र यो धादिङ मण्डली बनाउँदा चाहिँ हाम्रो महेश रिजालजी मात्रै मसँग पर्वत जानुभएको थियो र पर्वतको पुष्मामा चाहिँ यो क्लब चार्टर गरिएको हो। र अनि हाम्रो चाहिँ शिशिरजी हुनुहुन्थ्यो, क्लबको तर्फबाट उहाँ मात्रै जानुभएको थियो क्या यो मण्डलीकोबाट चाहिँ। अनि मण्डलीको उहाँलाई मात्रै चाहिँ यो क्लब चाहिँ चार्टर गरियो। यो क्लबलाई टुक्रायो पनि भन्दैन क्या यो लायन्सको भाषा, यसलाई चाहिँ चार्टर गरेको भन्छ। चार्टर गरेर लायन्स क्लब अफ धादिङ मण्डली चाहिँ जन्म भएको छ र आज यसको हामी निर्वाचन पनि गर्दैछौँ। र अघि नै हाम्रो शिशिरजीले अरू साथीहरूले भनिसक्नु भएको छ, अब यो धादिङ मण्डलीले गरेका केही कामहरू सबैलाई जगजाहेरै छ र आगामी दिनमा गर्नलाई अब बन्ने जुन अध्यक्षले केही खाकाहरू प्रस्तुत गर्नुभएको छ, अब त्यो खाकाहरूको बारेमा यो बैठकपछि यहाँहरूको सार्वजनिक हुने नै छ। र सचिव सरले अघि नै भने जस्तै यही वैशाख 18 गते रामकोटमा हामीले भेनु पनि भनिसकेका छौँ। रामकोटमा चाहिँ हामी यो कार्यक्रम गर्दैछौँ। त्यसमा लायन्सको बारेमा हाम्रा डिस्ट्रिक्ट गभर्नर र अहिले बनेका डिस्ट्रिक्ट गभर्नर लगायतका केही लिडरहरू आउँदै हुनुहुन्छ र उहाँहरूले हामीलाई प्रशिक्षण दिनुहुनेछ लायन्स के हो भन्ने कुरामा। र लायन्सको थोरै 325 आईको बारेमा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। नेपालमा अहिले जम्मा 15वटा डिस्ट्रिक्ट छ। 2017 सालमा तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइरालाले नेपालमा यो लायन्स क्लब भित्राउनु भएको हो र अहिले 55 वर्षभन्दा बढी नेपालमा यो लायन्स क्लब सञ्चालनमा छ। यो लायन्स क्लब चाहिँ वर्षै पछि यसको लिडर चेन्ज हुने, यसको नेतृत्व चेन्ज हुने एकदम सरल तरिका भएको कारणले यो एकदम लोकतन्त्रमा विश्वास गर्ने एउटा अन्तर्राष्ट्रिय संस्था हो। केही साथीहरूले मलाई के भनेको छ भने वर्षै रूपमा यत्रो तिर्ने पैसा नेपालमै यो धादिङ जिल्लामै 4वटा क्लब मिलाएर एउटै संस्था बनाएर गरौँ न, अनि त्योले कति धेरै विकास हुन्छ भनेर पनि प्रस्ताव गरेको छ। तर त्यो कुरामा चाहिँ के हो भने यो संस्था भनेको यत्रो वर्ष 104 वर्ष भयो विश्वमा यो संस्था स्थापना भएको, अहिलेसम्म निरन्तर छ। किन छ भन्दा यो अन्तर्राष्ट्रिय स्तरको संस्था हो। अहिले लायन्स क्लब 325 आईमा 233वटा क्लबहरू रहेको छ, 4600 भन्दा बढी सदस्यहरू रहेको छ। विश्वमा सबैभन्दा ठुलो संस्था भनेको लायन्स क्लब हो र यो लायन्स क्लबको विश्वमा थुप्रै बजेट छ। अहिले लायन्स क्लब अफ 325 आईको लगभग हामीसँग 1 करोड 33 लाखभन्दा बढी बजेट हाम्रो डिस्ट्रिक्टमा छ। र हामीले ठुलो विपद पर्यो धादिङमा भने तत्काल हाम्रो लायन्स क्लबले त्यो विपदमा काम गर्छ। हिजो भूकम्पको बेलामा, कोरोनाको बेलामा थुप्रै कामहरू लायन्स क्लबले गरेको छ। र अहिले किर्तिपुरमा नेपालको सबैभन्दा सुविधा सम्पन्न ब्लड ब्याङ्क किर्तिपुरमा छ र यो ब्लड ब्याङ्कमा हाम्रा लायन्सका साथीहरूले त्यसमा 25,000, एकजना व्यक्तिले 25,000 तिर्नुभयो भने त्यो ब्लड ब्याङ्कको सदस्य बन्न सकिन्छ र त्यो ब्लड ब्याङ्कको सदस्य बनिसकेपछि हाम्रा लायन्सका साथीहरूको लागि ब्लड उपलब्ध गराउन सकिने व्यवस्था छ। र विश्वभरि जुन अहिले भ्याक्सिन बाँड्छ बच्चाहरूलाई लगाउने खोप, यो खोप यो रोटरी र लायन्सले किनेर सम्पूर्ण विश्वको गरिब देशहरूलाई फ्रीमा दिन्छ। त्यसकारणले लायन्स क्लबले यति धेरै समाजसेवाको कामहरू गर्छ र अफ्रिकाको सबै देशहरूमा लायन्स क्लबले थुप्रै सहयोगहरू गरेको छ। अनि हाम्रो साथीहरूले भन्छ तपाईँहरूले यत्रो पैसा उठाएर किन विदेशमा जानको लागि पैसा दिनुहुन्छ भन्ने प्रश्न पनि आउँछ। हामीले दिएको पैसा हामीभन्दा कम अवसर पाएका व्यक्तिहरूको लागि प्रयोग भएको छ, त्यस कारणले त्यो पैसा त्यतिकै खेर गएको छैन भनेर हामीले भनेका छौँ। र एउटा चाहिँ कुरा के हो भने यो कुनै पनि बैठकमा जाँदा, कुनै पनि सेमिनारमा जाँदा खर्च चाहिँ आफैले गर्नुपर्छ। किन खर्च आफैले गर्नुपर्छ भने हिजो म नेपाल सरकारको जागिर खाँदा 1 घन्टा एउटा तालिममा बस्दाखेरि मलाई 3 दिनको भत्ता पनि दिन्थ्यो, खाने खर्च पनि दिन्थ्यो, सबै कुरा दिन्थ्यो। त्यसरी नै हिँडेको मान्छे अहिले चाहिँ म आफैले पैसा तिरेर हिँड्दैछु। यो लाइन्समा लागेर थुप्रै पैसा खर्च भएको छ होइन, थुप्रै देश जाँदा, थुप्रै बैठकमा जाँदा, थुप्रै कार्यक्रममा हिँड्दाखेरि खर्च हुन्छ। यो खर्च हुँदा मलाई सन्तुष्टि के छ भने आजको दिनसम्म म स्वस्थ छु, म सन्तुष्ट छु। मैले गरेको काम, मैले आँटेको कुरा कतै पनि ब्रेक छैन, कतै पनि रोकिएको छैन आजको दिनसम्म। त्यस कारणले म खुसी छु, ह्याप्पी छु। त्यही भएर मैले खर्च गर्छु र खर्च हुन्छ, त्यसमा पिर मान्न पर्दैन। सबै धर्मशास्त्रमा भनेको छ, आफ्नो कमाइको 10% तपाईँभन्दा कम अवसर भएका व्यक्तिलाई खर्च गर्नुहोस्, गरिब दिन दुखीलाई दिनुहोस्, त्यसपछि मात्रै तपाईँको भलाइ हुन्छ भनेर भनेको छ। सबै धर्ममा तपाईँको मुस्लिम धर्मको रमजानको अन्तिम दिन यति धेरै दान गर्छ कि तपाईँहरूले गुगल सर्च गरेर हेर्नुहोला, हिन्दू धर्ममा त्यत्तिकै दान गर्नु भनेको छ, बुद्ध धर्ममा त्यत्तिकै दानको कुरा छ, क्रिस्चियन धर्ममा त्यत्तिकै दानको कुरा छ। त्यस कारणले हामीले कमाएको कमाइको 5 देखि 10% यदि हामीले हामीभन्दा कम अवसर पाएका व्यक्तिलाई लगानी गरेनौँ भने त्यो सम्पत्तिले लामो दीर्घकालीन हुँदैन भन्ने भनाइ छ। त्यसकारण हामीले केही लगानी पनि गर्नुपर्छ भनेर मैले साथीहरूलाई यो कुरा भन्न चाहेँ। र अर्को कुरा के छ भने अब कतिपय साथीहरूले लायन्सको बारेमा कम बुझ्नु भएको कारणले लायन्समा लाग्नु भएको छैन। यसको सिम्पल कुरा छ, यो वर्षको क्लबले तोकेको ड्युज बुझाउने, वार्षिक रूपमा क्लबको छुट्टै छुट्टै नर्म्स हुनसक्छ। जस्तो सूर्यमुखीले 15,000 उठाउला, धादिङ भैरवीले 10,000 उठाउला, मण्डलीले 12,000 उठाउला। वार्षिक रूपमा क्लबले तोक्ने हो पैसा, होइन? केही पैसा आफ्नो क्लबमा राख्ने र अन्तर्राष्ट्रियमा तिर्ने र डिस्ट्रिक्टमा तिर्ने पैसा अनिवार्य हुन्छ। प्रत्येक सदस्यको 1365 रुपियाँ डिस्ट्रिक्टमा तिर्नुपर्छ। प्रत्येक सदस्यको $40 देखि $50सम्म अन्तर्राष्ट्रियमा तिर्नुपर्छ। यो पैसा चाहिँ अनिवार्य पैसा हो। बाँकी पैसा चाहिँ क्लबले केही काम कार्यक्रम गर्नको लागि उठाउँछ, त्यतिको लागि वार्षिक ड्युज तिर्नपर्छ। र अर्को कुरा अघि नै विक्रम सरले भने जस्तै पिबिएसटी भनेर अध्यक्ष, दुईजना उपाध्यक्ष, सचिव र कोषाध्यक्ष, यो पदमा बस्ने मान्छेले चाहिँ यो बैठकहरूमा पालैसँग सहभागी हुनुपर्छ। 4वटा डिस्ट्रिक्टको बैठक हुन्छ, क्याबिनेट बैठक, त्यसपछि जोनको बैठक हुन्छ 4वटा, वर्षमा रिजनको बैठक हुन्छ एउटा। यति बैठकमा चाहिँ यो 5जना मान्छे मध्ये कम्तीमा एकजना मान्छेले त्यो बैठकमा सहभागिता जनाउन पर्छ र हरेक बैठकमा जाँदाखेरि फेरि त्यो रजिस्ट्रेसन गर्नुपर्छ। जो व्यक्ति जाने हो उसले न्यूनतम 1500 रुपियाँ चाहिँ रजिस्ट्रेसन गरेर जाने र त्यो खानपिनको व्यवस्था हुन्छ, यातायात र लजको व्यवस्था चाहिँ आफैले गर्नुपर्छ फेरि त्यो 1500 तिरेर पनि। त्यस कारणले अलिकति केही खर्च चाहिँ हुन्छ र यसमा थुप्रै मान्छेहरू जोडिएका छौँ। हामी विश्वभरिको चाहिने धनी मान्छेहरू पनि जोडिएका छौँ, मनकारी मान्छेहरू जोडिएका छौँ। अहिले हाम्रो नेपालमा तपाईँको सचिवबाट रिटायर भएका व्यक्तिहरू, अहिले हाम्रो चाहिने सभामुख भएको डिपी अर्याल पनि हाम्रै यही 325 आईकै मेम्बर हो, होइन? तपाईँको सिद्धालेखको अध्यक्ष पनि यही 325 आईकै मेम्बर हो। अनि थुप्रै व्यापारीहरू, थुप्रै सचिवहरू, थुप्रै माथिल्लो लेभलमा पुगेका सबै व्यक्तिहरू लायन्स क्लबमा आबद्ध हुनुहुन्छ र यो लायन्स क्लबमा जोडिँदाखेरि हामीलाई केही सजिलो हुन्छ, हाम्रो व्यापारमा सजिलो हुन्छ, सम्बन्धमा सजिलो हुन्छ, हिँडुलमा सजिलो हुन्छ। त्यस कारणले सेवा भावमा चाहिने लाग्नको लागि यो क्लबमा हामी जोडिएको हो। र जसलाई सेवाको भाव आउँदैन, जसले नवीकरण गर्न चाहँदैन, जसले म वार्षिक रूपमा नवीकरण गर्दिनँ सक्दिनँ भन्छ, त्यस्तो व्यक्तिलाई सदस्यता नबनाउनु होला। धेरै धनी मान्छेलाई पनि सदस्य नबनाउनु होला। एकदम धनी मान्छेको मनमा पैसा खर्च गर्ने विचार हुन्न। जसको मनमा पैसा पनि छ, आत्मा पनि छ, ऊ मान्छेलाई मात्रै यसको सदस्यता बनाउनु होला। मन भएको केही धन खर्च गर्छु भन्ने मान्छेलाई मेम्बरसिप दिनु होला। यदि तपाईँले चाहिँ मेम्बरसिप दिँदा वार्षिक रूपमा नवीकरण गर्न नसक्ने मान्छे भयो भने क्लबलाई अप्ठ्यारो हुन्छ, क्लब नवीकरण नहुन सक्छ, क्लबले ड्युज नतिर्न सक्छ। क्लबले ड्युज तिरेन भने अन्तर्राष्ट्रियमा यसको रेकर्ड हुन्छ। तपाईँको यो अब तपाईँहरू अहिले निर्वाचन हुने व्यक्तिलाई यसको पोर्टल हुन्छ, लायन्स पोर्टल हुन्छ। लायन्स पोर्टलमा अध्यक्ष र सचिवलाई त्यसको पासपोर्ट र आइडी दिएको हुन्छ। अध्यक्ष र सचिवले लायन्सको पोर्टल चलाउने हो। त्यो पोर्टलमा तपाईँले गरेको कार्यक्रम त्यहाँ हाल्ने हो, इन्ट्री गर्ने हो। त्यो पोर्टलमा हालेको ऊ तुरुन्तै अन्तर्राष्ट्रियमा जान्छ र अन्तर्राष्ट्रियले हेर्छ, लायन्स क्लब अफ धादिङ मण्डलीले के के काम गर्यो भनेर उसले पोर्टलमा हेर्छ। अनि अब बजेट दिने कुरामा के हुन्छ भने हामीले गरेको काम के हो भनेर नि हेर्छ। जस्तो लायन्स क्लब अफ धादिङ भैरवीले तपाईँको आमाको माया छात्रावासमा 50,000 शौचालय बनाइदिएको छ। तपाईँको चाहिँ उहाँ कर्णेश्वर माविमा झन्डै 1 लाख बराबरको पुस्तकालय स्थापना गरेको छ। अनि त्यो ओम शान्ति टोलमा अहिले 18,000 बराबरको चाहिँ त्यो बस्ने कुर्चीहरू त्यहाँ राख्दैछ होइन। अब थुप्रै ठाउँ झोलाहरू बाँडे के के त्यो थुप्रै कामहरू गरियो नि, त्यसरी केही काम गरेको पोर्टलमा हेर्छ। पोर्टलमा काम कति गर्यो, जस्तो लायन्स क्लब सूर्यमुखीको चाहिने नाम अब 325 आईमा सुरु सुरुमै आउँछ, किनभने उहाँहरूले 6 लाख 7 लाखको एउटै चाहिँ के अरे शिविर चलाउनु भयो होइन। नेपाल अधिराज्यभरि व्यापक तपाईँको चर्चा हुने शिविर चलाउनु भयो उहाँहरूले। त्यो शिविरको बारेमा अहिले पनि 325 आईमा जाँदा अहिले काठमाडौँ सूर्यमुखी भनेपछि लो ठुलो भोल्युममा चाहिँ सेवा गरेको क्लब हो भनेर त्यहाँ चिनिन्छ। अनि हामीले अस्ति चाहिँ नि किताब लगेर बुझाइदियौँ कर्णेश्वरमा लाइब्रेरीको, उहाँले चाहिँ नि सबै मान्छेलाई बोलाएर पुरा त्यो कार्यक्रम गर्नुभयो। अनि त्यसले गर्दा त्यस्तो खालको छाप पर्ने खालको पनि काम गर्नको लागि आगामी दिनमा यो क्लबले गर्नेछ भन्ने शुभकामना व्यक्त गर्दै अब बन्ने समितिले काम गर्न तयार हौँ। सबै यसमा मात्रै लागेर फेरि सम्भव छैन। हाम्रो व्यापार बिजनेस हाम्रो काम छोडेर लाइन्समा मात्रै हिँडेर हुँदैन। थोरै समय निकाल्ने, समय निकाल्न केही गाह्रो छैन। इच्छा शक्ति हुनुपर्छ, म गर्छु भन्नुपर्छ, मनमा केही कुरा आउनुपर्छ, तत्काल भइहाल्छ होइन। त्यसमा एकदमै मैले मान्छेले भन्छ मलाई फुर्सद भएन, समय भएन, टाइम पुगेन भन्छ, यो चाहिँ गलत कुरा हो। यसमा म मान्दिनँ, किनभने म पनि चाहिँ व्यस्त मान्छेहरूभित्र पर्छु होइन। बजारमा व्यस्त मान्छेभित्रको एउटा व्यस्त मान्छे म पनि हो। तर समय चाहिँ नि दिनलाई हामीले दिने भन्दाखेरि पुगिहाल्छ। अहिले म कहाँ कहाँ पुगेर आएँ, बिहानदेखि हिसाब गर्ने हो भने कति किलोमिटर त मोटरसाइकलै हिँड्ने होला मैले होइन। समय नपुग्ने कुरा होइन, समय पुग्छ। हामीले मन लगाएर काम गरौँ र आगामी दिनमा अब यो चाहिँ धादिङ मण्डलीले थुप्रै देखिने काम गरेको छ। त्यहाँ चाहिँ ए वाइफाई चलिरहेको छ, उता वाइफाई हाल्ने, उता उहाँ लेकतिरको कुरा त्यो रुई भ्यालीतिर के भयो होइन। त्यस कारणले त्यो सबै काम हुन्छ। धेरै काम गर्न पर्दैन, थोरै काम देखिने काम चाहिँ गरेर जाउँ भन्दै यो लायन्स क्लब अफ धादिङ मण्डलीले आज जुन एकदम छिटै अब जोन 12 को चाहिँ क्लबहरूको सबै इलेक्सन भइसक्यो। अब मैले हेर्न पर्ने नुवाकोट र रसुवाको दुई तिनवटा क्लबहरूको चुनाव भइसकेको छ। अब तिनवटा जति क्लबको चुनाव हेर्न बाँकी छ। त्यसमा चाहिँ नि म फुर्सद समय मिलाएर चाहिँ नि त्यहाँ जाने कोसिस गर्छु। र अब बन्ने समितिलाई एकदम मुरीमुरी धन्यवाद, शुभकामना दिँदै आफ्नो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, जय लायन।